हेलो गाइज, यस्तो भइसक्यो।
यस्तो बाटो जाने ए रातो यस्तो खतम बाटो म समाउँछु।
टन्न खाजा खाइसक्यो भुँडी होइन यत्रो निस्किसक्यो।
आमामै।
हेलो गाइज, आज हामी मामा भान्जा चाहिँ तातो पानी झालाङदेखि रुबिभ्याली गाउँपालिका प्यान्दिसा भन्ने ठाउँमा चाहिँ हामी तातो पानी जाँदैछौँ।
झालाङदेखि
मामा भान्जा राइड चाहिँ भान्जाले गर्दैछ आज। अब चेन्ज एक्सचेन्ज गरेर चलाउनु छ। ल मामा, कस्तो भइरहेछ त फिल?
एकदम रमाइलो, खुसी छु मलाई, धेरै समयपछि होइन घुम्नुपर्ने ठाउँ हो आफ्नो
बाइक पनि अब यो चिल्लो छ होइन, चिप्लो खालि यो अब जान्छ कि जाँदैन प्रयास चाहिँ गर्नेछौँ। ओके, अब हामी हिँड्नेछौँ। अब बाटो बाटोमा पुगेपछि हामी अब खबर गर्दै गर्नेछ हामी।
हजुरहरूलाई पनि देखाउनेछु घुम्नुपर्ने ठाउँहरू।
मामा चस्मा लगाएर टक्क हिरो भयो।
तामाङ भेष
ल है त, अब
लाग्यो। एकदम रमाइलो गाउँ छ पेर्चोको बजार एरिया भनौँ न, वडा नम्बर 1 को। हामीले त त्यही मान्छे होइन, वडा नम्बर 1 को चाहिँ यो पेर्चो भन्ने ठाउँ चाहिँ बजार नै हो। ठ्याक्कै आइपुग्न लाग्यो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। गाउँले जीवन यस्तै हो, घर नै यस्तै हो। गाउँघरमा बिस्तारै बिस्तारै विकास हुँदैछ। र दुःख छ गाउँमा, उहाँहरू कति टाढा पुग्नुपर्ने होला फेरि। यस्तो छ गाउँले जीवन। ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ हाम्रो पेर्चो आइपुग्यो। पेर्चो हाम्रै मामाको होटल, अम्सालिङ होटल छ होइन यहाँ। ठ्याक्कै मामाको होटलमा आइपुग्यो। जय मसी है मामा। यस्तो पारामा छ है। यो चाहिँ हाम्रो पुरै बजार एरिया पर्छ पेर्चोको चाहिँ। पेर्चो भन्दा नि वडा नम्बर 1 कै बजार एरिया भनौँ होइन, तर बिस्तारै हुँदैछ विकास, ठाउँ ठाउँमा राम्रो विकास हुँदैछ। बाटो नि राम्रो रहेछ त त्यहाँ। ल एकछिन चाहिँ थकाइ मार्नु पऱ्यो अब। ए यस्तो छ बाटो। यी मामा भान्जाको हालत अब यस्तो बाटो छ नि ए रातो मगे यस्तो खतम छ यार भान्जा।
यस्तो भइसक्यो।
ल म समाउँछु ल, अलि बिस्तारै पुग्यो हामी ठ्याक्क म बाटो बिस्तारै, मेरो बाटो बिस्तारै ठेल्दै जाने हो बिस्तारै।
बाटो छ।
लिस्ने खोलाको खोला सिमानामा यो चाहिँ हाम्रो बोलेरो गाडी बरङदेखि आउनुभएको उहाँहरू चाहिँ बिहान समथिङ 8 बजीतिर निस्क्यो होला बरङबाट। अहिले ठ्याक्कै आइपुग्यो। आमामा बाटोमै भेट भएर यस्तो बिजोग छ, धुलो त्यस्तै छ। म झर्नुपर्छ भान्जा? पर्दैन भान्जा। ल गाई, यो चाहिँ हाम्रो लिस्ने खोला है। हाम्रो घर चाहिँ उता सूर्य उताको ठाउँमा छ, तर यो चाहिँ धेरै बेसी पर्छ।
कस्तो ठाउँमा चाहिँ अहिले गाडी भेट्यो ठ्याक्कै।
हो भने भान्जा यार, तर तिमीले त यहाँ कन्ट्रोल गर्न सकेको यार, मान्नुपर्छ मेरो भान्जाले त यार। मैले भए अहिले आमामा यस्तो छ यार, यतातिर नि बाटो यस्तो छ आमामा। भान्जा बाबु म झर्नुपर्छ कि?
ए देखाउने नि यहाँ चढेर।
भान्जाले त यार यत्रो यार डबल लोड बोकेर नि यस्तो चलाउनुहुन्छ उहाँले। आमा यो चाहिँ सिमाना हो हाम्रो है। अब यहाँ नि पुल हाल्ने आमा खोला। ए आमा भान्जा, ए आमा मेरो भान्जा यार। आमा बाटो चाहिँ यार यस्तो टर्निङ छ यार, बाटो अप्ठ्यारो कारणले गर्दा।
बाइकमा क्लच प्लेटको समस्या रहेछ। माथि उकालोमा क्लच समातेर फेरि आज बाटैमा बास होला जस्तो लाग्यो मलाई।
ठिक छ, अब गाडी छ नभए यो छोडिदिने भए भान्जा, गाडीमा आउने बिस्तारै।
ल मामा।
ल अब फेरि हामी यहाँबाट अब सुरु गरेँ। ल एकछिन विश्राम लिएर फेरि हाम्रो यात्रा सुरु। ल भान्जा बिस्तारै लाग्यो है। सकेसम्म त म तपाईँहरूलाई र पुग्नुपर्ने ठाउँसम्म हामी देखाउनेछु भएसम्म। बाटो नि कस्तो छ भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ होला नि। छोङ्गो यो बिहानमा यो आमामा यस्तो ठाउँमा यार भान्जा यार। यार न्यागी जाम लङ्गो न्यागी जाम लङ्गो यार। आन्दै के हो है। आमामा यहाँ बाटो यस्तो चुतिया बाटो छ। ल भान्जा भान्जा बिस्तारै बिस्तारै छोडी ल। ए ल ल ल ओइ बाबा भान्जा भयो उठाउनु पर्यो ल। यस्तो छ भान्जा यार, अब बाटो यस्तो छ, अब के गर्नु त भाइ? अब यो बाइकको दोष नै होइन, चलाउनेको दोष नै होइन, यो बाटै खत्तम छ कि भान्जा। अरे म ठेल्छु है पछाडिबाट, तिमीले उ गर हल्का स्टार्ट ल। उहाँ आयो यार, यस्तो बनाइदियो भान्जा यार। भान्जा खत्तम बनाइदियो त यार। फेरि आफेरसँग लास्ट फोहोर यार।
म यस्तो बाइक ल्याएर धेरै दुःख पाउने भयो। झन् त्यसको माथि चाहिँ हाम्रो क्लच प्लेट पनि गएको छ होइन। त्यहाँ अहिले तपाईँहरूले देख्नुभयो होला, त्यहाँ टक्कै क्लच समातेको अनि यस्तो खुट्टा टेक्न खोजेको, खुट्टाले भ्याएन, मङरङ्गै लडिहाल्यो होइन त।
आमा त्यहीँदेखि आएको भान्जा यार, त्यो डाँडादेखि अनि त्यो डाँडाको पछाडि छ, पछाडिदेखि आएको होइन, माथिको डाँडाबाट।
ल।
यस्तो छ गाइस, दुःख छ यात्रा गर्नु नि। बाटो यस्तो छ। ठङ्लो ये बाटो यस्तो छ भान्जा यार। गाडीको उतै माथि ठाउँहरूमा गाडी पुगेको छैन। यसरी हाम्रो खच्चरले सामान बोक्दै एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम भइरहेको छ। आबे जम्बे बिहा च्याङ्बा। बाटो चाहिँ बाटो नै रहेछ है, टर्निङ त्यस्तै फेरि। ओहो यहाँ एकदम सोझो रहेछ है। आमामा एकदम इमान्दारी रहेछ यार, केही गरेर। ओहो चुसे बङ्गा ब्रागी चल्यो हो। बाटो यस्तो छ गाइस, एकदम सोझो छ हाम्रो यो खच्चरहरू।
किनकि बच्चैदेखि हामीसँगै हुर्किएको भएको कारणले गर्दा या सुरु भइसक्यो है अब लापा तातो पानीको यात्रा। हामी रुबिभ्याली गाउँ छ तल। यो हाइड्रोको लागि होला होइन। ओ
कुजी म
झर्ना त खतरा छ है। कन्ट्रोललाई जिम्यो। ओ यहाँ झर्ना पनि माथिबाट बगेको झर्ना यार। झर्नाको चिसो पानी डाँडा मुनि ताल पारेको।
बादिङ लाङ जाए।
को तुलनामा हेर्दा चाहिँ नजिक भए नि, सदरमुकामबाट नजिक भए नि खनियाबासभन्दा चाहिँ रुबिभ्याली गाउँपालिका नै अलि विकासमा अगाडि देख्यो। मेरो हेराइ, मेरो बुझाइ, मेरो सोचाइमा चाहिँ त्यस्तै लाग्यो। जबरजस्त हालतलाई। यस्तो छ गाइस, अब बाटो खत्तम छ, हेर्दा चाहिँ राम्रो छ तर पुरै माटोले पुरेको भएको कारणले गर्दा। ओइ इदो यादा इदो यादा युङबा झार्देम आधा युङबा जोखरोक टिम्या आधा आधा कोतो यारिन्देम थाहा यहाँ इयो। भान्जाले त्यो राम्रै गरिरहेछ। होला आ फप्ची खोइसिन त्यो के। यस्तो चुतिया बाटो छ यार। आ फब त्यसो क्लचमा रेल आएको छ भने यार बिहार ल्याएको म हान्सम्म बजाब हाना बेदम सेप्रा पुरा कङ्ग्लुमा भान्जा जो ओला चला म्रङबो कि के जो म्रङबो चला म्रङबो के हानि ओला त चक्की हाल्छ बच्चा माने त्यो के ओला हाउडा होटो त जाने। आमामा यार खल्लो बि हादा कि लाग्छ यस्तो खत्तम छ यार, पुरा खल्लो रहेछ के भान्जा यार। याम सिमसिम भयो। आमा मेरो भान्जालाई नि पुरै थकाइ बनाइदियो।
यहाँ चिन्छ पलवान आपले।
चिन्छौ?
होइन।
आमामा यार यो त छुट्टै संसार देख्ने रहेछ साँच्चै है। आमामा कहाँदेखि आएको यार।
चिन्दैन हौ।
ल याङ ल कुर्ची म्यान्दा म्यान्दा कुटला यो यहाँ छैन तयारी म चुबिया ज्याबा भाँजा के अरे ल्याएको लिप्लिङ गेछ कि त्यहाँ चाहिँ अफब त ल्याएर त इथु यहाँ। कहाँ भाग्यो अब मान्छे?
कहाँको ल्याएको?
त्यहाँ बाघ बाघ अनि बेला बिहा यो लास्ट गरौँको जग्गामा
चिन्जो स्यादा बसा
यो बाघ चाहिँ दिमाग खराबको बाघ रहेछ। अब म थाहा भइसक्यो, अब म कहिले लाने यसलाई, बडो दुःख दिने रहेछ। भाइरल दारमा चुपिया सरी बिहा। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा चाहिँ अब बिचरा बडो दुःख दिनुभएको रहेछ उहाँ। ल दाइ राम्रोसँग जानु। अब चाहिँ फेरि भान्जा र म नि अब सम्झ्यो हाम्रो 5% बाँकी छ, फेरि हाम्रो यात्रा सुरु भयो, बाटो खुल्ला भयो है। ल जाउँ बिस्तारै, अब फेरि हामी सुरु भयो तातो पानीको यात्रा।
यता बाइक कता राखिन्छ है?
बाइक यता राख्छन् अरूले त होइन, यहाँ साइडमा।
हो,
माथि पनि अब राख्छन्, तर माथि काम चले हुन्छ कि ब्लास्ट हुन्छ।
उता माथितिर ब्लास्ट हुन्छ।
कति घन्टाको लागि हो?
ए
त्यही 1-2 घन्टा हुन्छ होला
यस्तै 2-3 घन्टा चाहिँ लाग्छ होला अब नुहाइ धुवाइ गर्दा होइन, यस्तो ठाउँ हेर्दा।
तातो पानी जानु।
आज ब्लास्ट हुन्छ त्यहाँ?
आठ त हुँदैन।
यो कुनातिर छैन।
यता राख्नु न, अहिले 5 मिनट 2 मिनट त लाग्ने हो होइन, नत्र त्यो कोमासु छ नि त, त्योभन्दा तलबाट घुसाएपछि ठिक होला त्यो क्या कोमासुको त्यहाँबाट।
हजुर,
ए ल दाइ धन्यवाद दाइ।
त्यो त्यहाँ ब्रेकर राखेको राखिदिनु न, त्यो त उता अलिक
विकास चाहिँ राम्रो भइरहेको रहेछ। के गर्ने भान्जा, उता लाने कि यतै छोड्ने? आधा लादिने कि उता ला?
यो कुना सिधै जानु।
ए ए यो त निभाइसक्यौँ। अब चाहिँ भान्जाले यहीँ छोड्ने कुरो गर्यो। अब उतातिर चाहिँ बाटो बन्द छ भन्ने जानकारी हामीलाई पायो, त्यसै कारण हामी यहीँ छोड्ने र हिँडेर जान्छौँ। अब फेरि हामी 10-15 मिनट हिँड्नुपर्ने।
ल मामा भान्जा अब बाइकको यात्रा गरियो गरियो।
बल्ल तल्ल तातो पानी
अब हेर्नु त यस्तो हालत छ यहाँ, हेर्नु त।
बडो दुःख दियो यार।
अब हिँड्न लागेको अब मामा भान्जा। खै तातो पानी जाने बाटो नै थाहा छैन मामा भान्जालाई। मैले
भान्जा फेरि हराउन फेरि मान्छे लुट्ने ठाउँ हो त आदि,
पहिला हिन्दुङमा गएको थियो। हिन्दुङमा त अब बाटो अर्कै थियो।
मान्छे हराउने ठाउँ हो त आदि। हाम्रो धादिङ जिल्लाको रुबिभ्याली गाउँपालिका भनेको त मान्छे हराउने ठाउँ। गोर्खाको त्यो के भन्छ अरे त्यो प्रकाश तामाङ हराउने ठाउँ को छिमेकी पो हो त हामी नि, सिमाना पो हो त।
यहाँ यस्तो हेर्नु त, यहाँ यस्तो ग्राउन्ड छ।
आमा यस्तो ग्राउन्ड छ है, राम्रो ग्राउन्ड है। ए यो ठाउँलाई के भन्छ भान्जा?
सो चुपको पेन्तिसिया यो।
पेन्तिसिया।
पेन्तिसिया, पेन्तिसिया।
ठाउँ त राम्रो रहेछ त है।
मोमो चाहिँ मिगी रिम्यो नि हो। ऐट।
खान्छु
진짜 또 또 dim 잡서 비루로.
ता।
उनी। बाटो यहाँ यता सिधा होला भनेर कता होइन, यहाँबाट यो बाटो हुँदै त्यहाँ माथि गएर त्यो एउटा घर छ, त्यहाँबाट जाने।
कसरी जाने भयो अब यार?
ल अब यात्रा सुरु मामा भान्जाको
पाइतल यात्रा। अब
पाइतल यात्रा सुरु।
दुई पाङ्ग्रे बस्यो, अब हाम्रो नि दुई पाङ्ग्रा छ, दुई पाङ्ग्रा। यो के को हो यार? काका भनेको यही हो। यसको फल खान मिल्छ कि मिल्दैन? फल चाहिँ खान मिल्दैन है। ए खत्तम रहेछ त यार, देख्न त कस्तो दामी देखेको। यो फुल हो कि के हो अहिले? है सब त्यस्तै रहेछ यो है, उतातिर नि त्यस्तै रहेछ। आज अहिलेसम्म के आमाले जन्मेर कति 28 वर्ष पुग्यो। 28 वर्षमा पहिलोचोटि
यहाँ पानीको धारो,
पानीको यस्तो ठाउँमा पानीको धारा छ गाइस। सुविधा त सुविधै छ, गाउँपालिकाले नि सुविधै बनाएको रहेछ। अब यस्तो डाँडामा हेर्नु तपाईँको न पानीको मुहान छ न के छ।
ल खतरा खतरा
अब पानी आउनु थाल्यो अब गुडुडु। आमामा गाइस, पानी कस्तो छ भान्जा? चिसो छ कि तातो छ?
तातो।
खाइदिनु है। बाइक चलाउँदा चलाउँदा मेरो भान्जालाई धेरै दुःख भयो गाडीले गर्दा।
यी सीमा युब्लेमा यिले पन्ना पऱ्यो युब्लेमा
मैले त्यही भनेर पो त्यही भने कि पुर्खाहरूले त्यही हो कि के हो, चिसो पानीलाई नै तातो पानी नाम राखेको हो कि भन्ने कि। ठ्याम्मा दुबे पनि हाँसिल। अनि त्यसपछि
यत्तिकै सुझाहरू किले बिना अरू
अँ जीवनमा पहिलोचोटि हो, आज पहिलोचोटि भेट्दैछ तातो पानीमा।
बाबुबाजेले त्यत्तिकै भने हो कि के भने हो आज थाहा हुन्छ त्यो। रक्सी उतो छु भने सोही पार्टीले पनि उतो पनि चर्को त भयो।
अँ
त्यसलाई सिधा यो बेला हामी यहाँ छु हाम्रो
आज फ्याच्चो पहिला।
ए चिन्ता गम्जे यहाँ रुपियाँ लगाइसक्यो तपाईँ ठ्याक्क
आमामा यो के साह्रो तातो पोल्ने रहेछ त यो नि। यो तातो पानीकै हो दाइ,
सिम यो लेख्छु।
यो प्रब्लम आयो। ए हो त यार, लास्टै तातो रहेछ पानी चाहिँ यार। तातो पानी आइपुग्यो।
ल फाइनल्ली तातो पानी आइपुग्यो हामी। चिमोसेन तलामा ये जम्मै चिमोसेन तलामा ये ल आदोबा टिभी ल्याएमा बिहा टिमै तसीमा तातो पानी आइपुग्यो हामी। सिबाटीमा यहाँ सिबाटीमा म
हजुर हजुर,
मुझे
यो तातो पानीमै हो।
ता
फोटो खिच्नु
हामीले फोटो खिच्नु चोङा बरङ गङ्गिने।
त्यो बरङमा हो त्यो चाहिँ
ल तातो पानी आइपुग्यो। यहाँ चाहिँ के हो, चिया नास्ता भनेर रहेछ। आज चाहिँ बन्द। यहाँ चाहिँ उस गर्ने। ल शिवजी, ल शिवजी गौतम बुद्धको रेमा हो त आसेको यी चाहिँ अब
गौतम बुद्ध रहेछ।
के कस्तो हालत बनाएको, गौतम बुद्धलाई सर्पाले बेट दिएर हालिदिएको छ त यहाँ।
बिमारी भएर
कस्तो यो गौतम बुद्धलाई यो सर्पले यस्तो गरेको।
ल त भान्जा फाइनली आइपुग्यो। अब धेरै थकाइ लाग्यो।
ल फाइनली
धन्यवाद, हाम्रो यात्रा सफल भयो।
आइपुग्यो।
फाइनली हामी तातो पानी आइपुग्यो। अब अझै हामी नुहाइधुवाइ गर्नेछौँ। यहाँ अब पुर्खाहरूको अनुसार चाहिँ धेरै रोगहरूलाई निको हुन्छ भन्ने कुरा सुन्नमा नै आएको छ तातो पानीमा,
ल
होइन?
चिमी याम टु सिम जिम सुजमिया धेरै सुबा याम थारू। ल
यो
ता यो माथि चाहिँ नेबेर, यो नेबेर र यन्दोङको बिचमा ठ्याक्कै पुल रहेछ यहाँ। ओके, हामी ठ्याक्कै अब नुहाइसकेपछि यो फेरि यो गर्नेछौँ। फाइनली हामी नुहाइसक्यो। अहिले चाहिँ हेर्नु यस्तो छ यहाँ। सिरिरिरी आछु कति जाडो के हेर्नु। उताबाट चाहिँ पौडी खेलेको, यता चाहिँ साबुन लगाएर टक्कसँग यहाँ छिर्ने रहेछ। ल कस्तो भइरहेको छ त मामा?
एकदम यार मलाई धेरै खुसी लाग्यो। मैले सोचेको भन्दा नि बढी राम्रो भयो कि। मैले यतिको छ भनेर सोचेको नि थिएन, यसले यस्तो छ, तातो पानीमा यतिको हुन्छ भनेर, होइन? धेरै राम्रो रहेछ।
ल जिन्दगीमा पहिलोचोटि।
पहिलोचोटि हो। यसले त मेरो पूर्ण विश्वास छ कि साँच्ची नै रोग नि निको हुन्छ जस्तो लाग्यो मलाई। अब होइन, मान्छेले तताएर राखेको भए अब त्यो छुट्टै कुरो हो नि, त्यस्तै अब होइन, आफै यस्तो हुनु भनेको जाने। ल फाइनली तर्फ लाग्यो।
यस्तो ज्यान पुरै अब पुरै बोइल गरे जस्तै भइरहेछ तातो पानीले यहाँ।
पुरै पानी
अब एकदम खतरा रहेछ कि यहाँको तातो पानी।
एकदम राम्रो तातो पानी हुन्छ यार।
यस्तो भिड पाखा छ, उता माथि छ, यता नेबेर भन्ने छ, यता हिन्दुङ पछाडि एकदम खतरा कि यहाँ।
फाइनली हामी सकिसक्यो। अब भान्जा नि पुरै कपडा चेन्ज गर्ने तयारीमा। राम्रै भएको छ नि होइन भान्जु? मलाई त एकदम खुसी लाग्यो यार। भान्जालाई कस्तो भइरहेको थाहा भएन, तर मासु चाहिँ पुरै पाक्दिने रहेछ। पुरै पुरै हाम्रो अरू साथीहरू छ, धेरैजना छ आज हामी। सम्झि
नुहाएर चट्ट हिरो भएर हिँडिरहेछ त हो मामा। के हेर्नु भयो मामा, के हेर्नु भयो?
टक्क मासु छ कि भनेर हेरेको थिएँ,
माछा हेरेर त हुँदैन। यहाँ हेर्नु त।
मासु छ कि भनेर हेरेको।
ल मामा भन्छ अब ठ्याक्कै तातो पानीमा नुहाएर हिरो भएर बसिरहेछ मामा भन्छ। यहाँ हेर्नु त ड्रेसअप यस्तो गरेछ होइन। यहाँ यता चाहिँ अब नेबेर भन्ने ठाउँ छ, यता चाहिँ ढिङ्गो। अब मामा भान्जाको तातो पानीको यात्रा चाहिँ सफल भएको छ। अब फेरि अहिले कति लगभग दुई एक 1:30 त भयो, 1:30 बज्यो होला। ल मामा भान्जा यहाँ पेन्तिस्या भन्ने ठाउँमा चाहिँ ल चस्मा लाउनु त। यहाँ यस्तो छ ठाउँ, यस्तो छ यहाँ। आमामामामामा लुगा सबै झरेछ। यहाँ चाहिँ टक्क त्यो साबुन लाएर पखाल्ने ठाउँ, अनि यहाँ स्विमिङ गर्ने ठाउँ चाहिँ यहाँ छ। यहाँ यस्तो छ, यो भित्र चाहिँ स्विमिङ गर्ने, यता चाहिँ टोयलेटको व्यवस्था पनि रहेछ यहाँ। यहाँ चाहिँ टोयलेट, त्यहाँ चाहिँ त्यो कपडा चेन्ज गर्ने ठाउँ।
अब चाहिँ यही रहेछ त, चिसो ठाउँमा त यही लगाएर यात्रा गर्नु फेरि।
यो बक्कु लाएर एकदम इन्जोय। ल कस्तो खतरा छ कि है।
ल अब चाहिँ लाग्ने होला बिस्तारै।
ल ल्याएसँग लगाइदिनु ल।
ल ल भान्जा, अब बिस्तारै लाग्नु पऱ्यो होइन।
खोला सोला यस्तो छ होइन, फोहोर भएको छ। अब चाहिँ मामा भन्नु चाहिँ अब नास्तातिर चाहिँ लाग्नु पर्ला जस्तो छ। अहिले खोलाको छेउतिर गएर नास्ता पनि गर्नु छ। नास्ता गरिसकेपछि फेरि हामी पेनकुसा हुँदै अब बोराङ हुँदै घरतिर जानुपर्ने छ। बाटोको अवस्था अघि देख्नुभयो होला तपाईँहरूले, कस्तो डेन्जर छ। तिन ठाउँमा चाहिँ म पुक्लुक्कै ढलेँ बाइकमा। यस्तो हेर्नु त यहाँ यस्तो घाउ भएछ, हातमा घाउै घाउ।
यहाँ चाहिँ एकदम घुम्ने ठाउँ
यो चाहिँ अब तातो पानीको धर्मस्थल स्तूप। यो चाहिँ हेर्नु त यस्तो स्यामत टिम हो, स्यामत छु, स्यामत। स्यामतलाई के भनिन्छ नेपालीमा?
च्याउ
च्याउ। यो ठुलो च्याउको उसमा चाहिँ यो ऊ चित्र बनाएर रहेछ।
हो रहेछ,
त्यहाँ ढुङ्गामा चाहिँ ओम लेखेर रहेछ, ओम। यस्तो छ यहाँ आउनु चाहिँ। यहाँ माथि त्यो खच्चरको भ्यू पनि देखाइदिनु।
खतरा छ है। आमामा यार यस्तो दामी यार।
त्यहाँ हेर्नु त यो खच्चर पनि हिँडिरहेछ त्यहाँ माथि। यहाँ चाहिँ हेर्नु त गौतम बुद्ध पनि रहेछ, यहाँ गौतम बुद्ध रहेछ यहाँ। यो फर्स्ट टाइम देख्दैछु मैले, जुन शिवको मूर्तिलाई यो सर्पले बेरेको चाहिँ देखाएको थियो, गौतम बुद्धलाई बेरेको अहिलेसम्म देखाएको थिएन मैले। यहाँ
यहाँ फेरि बस्नको लागि
बस्नको लागि रहेछ। खतरा बुन्ने स्थल हेर्नु न, बुन्ने स्थल,
खतरा बुनेछ यार।
बुन्ने स्थल खतरा। यहाँ चाहिँ यस्तो बसेर हेर्नु ल,
टक्क खाजा खाने,
यस्तो गरेर बसेर
खोलाको छेउमा चिसो हावा होइन, गर्मी महिनामा चाहिँ आनन्द आउने ठाउँ रहेछ।
यताबाट आउनु
पुरै पुरै यो हिउँबाट बग्यो खोला,
यो भक्कु फुकाल्छ है त,
भक्कु फुकाल्दा धेरै तातो हुन्छ त्यसले।
खतरा रहेछ भक्कुको, खतरा रहेछ। ल ए हुन्छ यार,
ओइ बाजा, अब चाहिँ हामी नि
खोलाकै छेउमा रहेछ यहाँ।
यात्रा सुरु गर्नु पर्यो। मर्की सिक्राङ्गन थोजी नि होइन।
यहाँ तातो पानी हेर्नु न, यहाँ चाहिँ छैन रहेछ।
यो चाहिँ अब बर्खामा मात्र आउँछ होला सायद। यो अलिक ठिक्कको होइन,
नुहायो अघि हामी छ। यहाँ चाहिँ पुरा भरिसकेको रहेछ।
यो चाहिँ पुरा तातो रहेछ है।
यो यहाँ चाहिँ अलिक सफा भएर छैन रहेछ, त्यही फालिएको रहेछ यहाँ।
हो यो त्यो फोहोरहरू टिप्दै त भान्जा है।
यो फोहोर
अनि नुहाइसकेपछि यसरी फाल्ने होइन नि जताभावी, हामीले नै हो गर्ने।
योहरू यो बोरा
अनि धार्मिक स्थलमा यसरी फोहोर फालेर हुन्छ र होइन?
यहाँ फोहोर हाल्ने ठाउँ चाहिँ यहाँ रहेछ
ए त्यसमा रहेछ, दुइटैमा रहेछ, यताको पनि रहेछ।
हो, यहाँ रहेछ।
बराल्ने त्यो त्यतातिर नै फोहोरहरू हेर्नु न, फेरि स्याम्बुको उ त्योहरू फाल्नेछ।
यो परालले चाहिँ अब यहाँ पनि रहेछ।
पर्यटक क्षेत्रमा यसरी फाल्ने होइन जताभावी होइन। एउटा बाल्टी नि किनेर राखेर चाहिँ कपडा धुनलाई।
लो तातो छ है।
ल यहाँ घुम्न आउँदा चाहिँ एकदम त्यहाँ के भन्छ यो पेन्तिसिया हाइड्रोसम्म चाहिँ हामी चाहिँ अहिले
ल लोकेसन बताइदिँदा, लोकेसन धान्छ धादिङ बेसीदेखि आउनु पऱ्यो भने अब त्यसलाई अलि सजिलो हुने गरी लोकेसन बताइदिँदा।
धादिङ बेसी मिलन टोलमा चाहिँ गाडी पाइन्छ, अथवा तपाईँहरू बाइकले आउन चाहनुहुन्छ भने चाहिँ डट बाइक लिएर आउनु होला। यो हामी चाहिँ आज एनएक्स बाइक ल्याएर चाहिँ कम त दुःख पायो हामीले नि। अब तपाईँहरू आउनुभयो भने चाहिँ म्याक्सिमम् 220हरूसम्म चाहिँ हुन्छ, नभए त एक्सपल अब बुलेटले त अब कुरै छैन, बुलेट त आउन सक्दैन यहाँ। अब अरू अरू बाइक चाहिँ अब ल्याउन सक्नुहुन्छ, सजिलै हुन्छ। माटो रहेछ के प्रायः यहाँ माटो रहेछ चिप्लो।
अनि धादिङ बेसीबाट आउनु पऱ्यो भने तपाईँको कुन बाटो हुँदै आउनु पऱ्यो, त्यो लोकेसन ठ्याक्कै बताइदिँदा यो भनेर उहाँहरूलाई अलिक सजिलो हुन्छ कि।
धादिङ बेसी अब नीलकण्ठ नगरपालिका, अब धादिङ बेसी धादिङ, त्यहाँ चाहिँ बिच बजारदेखि यता साइडमा चाहिँ मिलन टोल भन्ने, त्यहाँ मिलन टोलमा चाहिँ हाम्रो धादिङ बेसीको अब झार्लाङ रुबिभ्याली जाने चाहिँ टिकट पाइन्छ त्यहाँ।
अनि
अथवा तपाईँहरू बाइकले आउनुहुन्छ भने चाहिँ अब सिधै अब साङकोस हुँदै अब किन्ताङ बेती, पहिला चाहिँ लपाङ आइपुग्छ, लपाङबाट किन्ताङ फेती, किन्ताङ फेती दार्खा, झार्लाङ हुँदै अब बोराङ, बोराङदेखि चाहिँ तल अब बतासे डाँडा हुँदै लाभा जाने बाटोबाट सिधै खोला खोला आउँछ गाडी अथवा बाइकले जुनसुकैले पनि आउँछ यहाँ। अब त्यही हो, यहाँ त्यहाँ पेन्तिसाको हाइड्रोदेखि चाहिँ यता हिँड्नुपर्छ, लगभग आधा घन्टाको बाटो छ। नयाँ मान्छेलाई चाहिँ हामीलाई लाग्यो 20 मिनट। अब आउन सक्नुहुन्छ, राम्रो छ यहाँ, नुहायो अब फ्रेस भयो, अब खाजा खान्छु हामी नि।
अनि
ओके हस्।
मलाई त आज धेरै समयपछि भनौँ न अब समथिङ 28 वर्षको उमेरमा म यही तातो पानीमा नुहाउन पाउँदा धेरै खुसी लाग्यो। सोचेको भन्दा अलि धेरै छुट्टै खुसी लाग्यो मलाई होइन। यहाँ सुविधा नि त्यस्तै सुविधा रहेछ, पानी नि सोचेको भन्दा अलि छुट्टै भेट्यो मैले सोचेको भन्दा चाहिँ धेरै राम्रो नि भयो, एकदम खुसी लाग्यो।
अब यस्तो के
तपाईँहरू पनि आउन सक्नुहुन्छ,
यो तातो पानीमा आउँदाखेरि चाहिँ यो आथा त केही केही भन्नु हुँदैन भन्नुभएको थियो हाम्रो मामाले। मिस्टेकले अघि नै त्यो पानी थाप्ने बित्तिकै आथा त भन्नुभयो। अब यस्तो झुकेर नभन्नु होला, उहाँले माफी मागिसक्नुभयो यताको अब सुप्ताहरूलाई, भगवान्लाई अब भनौँ न भगवान्लाई माफी माग्नुभयो उहाँले चाहिँ।
तपाईँहरू झुकेर पनि नभन्नु होला भगवान्लाई।
अब गल्ती भयो फर्स्ट टाइम, अब माफी अब दिनु भनेर भन्नुभयो, अब दिनुभयो माफी नि होइन। सायद फर्स्ट टाइम गल्ती हुन्छ मान्छेबाट चाहिँ हुन्छ। हामी अब खाजातर्फ लाग्छौँ। ओके गाइज,
जाडो महिनामा त्यसपछि मात्र काम सुरु गर्छ हामी। आज चाहिँ स्पेसल खाजा छ हाम्रो, यो चाहिँ हाम्रो के हो,
अचार र चिकन लेग पिस छ यहाँ।
त्यसपछि त्यो भयो होइन,
रेड बुल
यो रेडबुल भयो, यो नि रेडबुल।
के हो फोहोर लागेछ त, त्यही लागेछ यहाँ
अनि अर्ग्यानिक त्यही छ। अनि यता घरको स्पेसल त्यही हो त।
है।
ल जिस्केर गएको ल झोला जस्तो के यसलाई भन्छ कि पे भनेको चाहिँ यो के पेरालो,
पिँडालु, पिँडालु, यो पिँडालु छ स्पेसल अर्ग्यानिक।
यो चाहिँ अर्ग्यानिक हो त। अनि घरबाट अब त्यो
यो अचार हेर्नु त देखाउनु न यहाँ, मैले खुद बनाएर ल्याएको, यो आफै बनाएर ल्याएको यो अचार छ यहाँ।
अनि
हेर्नु त, हेर्नु त कस्तो खतरा छ होइन अचार, यो अचार होइन। यहाँ चाहिँ कस्तो पुरै भिजिसकेको छ यो। यहाँ चाहिँ हेर्नु त यो
अनि त्यो चाहिँ के गरे
कुखुराको
कुखुराको
यहाँ पुरै भिजिसकेको छ। लेग पिस यहाँ देखाउनु न ल, यो लेग पिस हो, यहाँ पनि लेग पिसै छ,
यो नि लेग पिसै हो, यो पेनालो।
यहाँ दुईवटा लेग पिस छ। यस्तो छ। म एउटा खाएर देखाउँछु है त।
ल सुरु गर भान्जा, सुरु सुरु।
यहाँ हेर्नु,
ल यस्तो छ हाम्रो खाजा।
एकदम यो अचारमा चोपेर होइन, यहाँ हेर्नु त।
यो नि स्पेसल हो त यी भान्जा, यो नि स्पेसल हो कि बेला बेलाको चिज हो यो त जहिले नै पाउने होइन, बाह्रै महिना यो पाउँदैन, यसको समय आउनुपर्छ यो गर्ने।
यो पिँडालु यो यस्तो चिप्लेको यस्तो आउँछ
हो अरे आइडिया यो।
पिँडालु। यो यस्तो छोप हालेर अचार हालेर
आज खाना नि सकिसकेको फेरि फेरि हालिदियो त्यहाँ। त्यो मैले आज खाऊ। किन
आई आई यो संरक्षण गर्नुपर्छ नि फोहोरमा के निकिसी चाहेर भने निकिसी त्यो।
ए
र अब मामा भन्छ खाजा टन्न खाजा खाइसक्यो,
आमामा
भुँडी होइन यत्रो निस्किसक्यो। यहाँ यस्तो झरनामा बसेर मामा भन्छ खाजा चिकन लेग पिस खाइसक्यो। अब चाहिँ हुन्छ हामी लाग्छ। यहाँ खोला तार्दाखेरि कति गाह्रो हुन्छ, खतरा खतरा खोला तार्नमा त सिपालु रहेछ हाम्रो दिदी। हेरियो हेरियो सबैजनाले हेरियो अब खोला तरेको। ल अब हामी त्यो तातो पानी चाहिँ के हो, हामी अब सेतुङको भाइहरू पनि भेटघाट भइसक्यो। अब चाहिँ हामी सबैजना निस्केको। अघि त्यहाँ चाहिँ अब सबैजना पेन्टी लगाएर नुहाउँछौँ, त्यही भएर किन चाहिँ अब भिडियो त्यस्तो भिडियो चाहिँ बनाउने भनेर चाहिँ हामी नबनाएको। अहिले चाहिँ यहाँ लगभग ल अब मोबाइलको ब्याट्री पनि सकिन लागिसक्यो।
कुनै कुनै बेलामा
अब भिडियो के कस्तो छ कमेन्ट गर्नु होला। यो ठाउँमा आउनुभयो भने चाहिँ तपाईँहरूले पनि सायद भिडियो भ्लग बनाउनुहुन्छ होला अथवा बनाउनु।
रत्न मार्केट पछाडि छ हाम्रो। त्यतातिर हिँड्छ म त यहाँ काठमाडौँ भक्तपुर ललितपुर तिनवटा जिल्लामै घुम्छ होइन। अनि कुनै कार्यालय के गयो भने हाम्रो धादिङमा नि आउँछ, युट्युबको सिलसिलामा जताततै घुम्छ।
ओके, आजको भिडियो चाहिँ यति नै।